श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 72 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यसा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति स्थित्वा स्यामन्त कालेपि ब्रह्म निर्वाण मृच्छति। हे पार्थ, यो ब्राह्मी स्थिति हो, यसलाई प्राप्त गरेपछि कुनै पुरुष विमोहित हुँदैन र अन्तकालमा पनि यही निष्ठामा स्थिर रहेर ब्रह्म निर्वाणलाई प्राप्त गर्दछ। ओम तत्सदिति श्रीमद् भगवद् गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे सांख्य योगो नाम द्वितीयोध्याय। द्वितीय अध्यायको अन्तिम श्लोकमा भगवानले हामीलाई स्थायी समाधानको बाटो दिँदै हुनुहुन्छ। स्थायी समाधान भइसकेपछिको अवस्थालाई के भनिन्छ, त्यो अवस्था कस्तो हुन्छ, चिरस्थायी रूपमा व्यक्ति जब सुखी हुन्छ, आनन्दित हुन्छ, त्यो अवस्था के हो, यो बारेमा बताउँदै हुनुहुन्छ। अलि दिन अगाडि मात्रै म चर्चा गर्दै थिएँ, धेरै प्रकारका इमान्दार व्यक्तिहरू हुन्छन् भनेर। एउटा त हुन्छ बेइमान हुन नपाएर भएको इमान्दार, अर्को हुन्छ बेमानी गर्न नजानेर भएको इमान्दार, तेस्रो हुन्छ बेमानी गर्न नपरेर भएको इमान्दार, र अर्को एउटा हुन्छ बेमानी गर्न नचाहेर भएको इमान्दार। अझ अर्को पनि हुन्छ बेमानी गर्ने आवश्यकता नै नरहेर भएको इमान्दार। जहाँ जीवनमा बेमानीबाट केही पनि आउँदो रहन्छ भन्ने व्यक्तिले बुझ्छ, अचानक इमान्दारिता स्वाभाविक, सरल, सहज, प्राकृतिक इमान्दारिता व्यक्तिमा आउँछ। हरेक व्यक्ति इमान्दार हुन जन्मेको। कुनै पनि बच्चालाई झुटो बोल्न नसिकाउने हो भने सत्य बाहेक केही पनि बोल्दैन। हरेक बच्चा परमात्माको दरबारबाट जब आउँछ, परमात्माको संसारबाट, उसले केवल सत्य बोल्न जान्दछ, असत्य उसबाट आउँदै आउँदैन। असत्य त बाबुआमाले, परिवारले, स्कुल कलेजले ठोस ठास पारेर सिकाइदिएको हो, ठग्न सिकाएको हामीलाई समाजले। कुनै पनि व्यक्ति चलाख चतुर हुँदैन, साधारण सहज हुन्छ, किनभने सहजता नै जीवन हो। चतुर त स्यालको कथा हो। यसै गरी जब दुखी हुनै नसक्ने गरी व्यक्ति सुखी हुन्छ या दुःखको कुनै लेस नहुने गरी व्यक्ति आनन्दित हुन्छ, यसको बारेमा भगवान भन्दै हुनुहुन्छ। भन्नुहुन्छ कि हेर अर्जुन, तिमी यो अवस्थामा प्राप्त गर्यौ भने यो चाहिँ ब्राह्मी स्थिति हो अर्जुन भन्नुहुन्छ। ब्राह्मी स्थिति, ब्राह्मी स्थिति के हो? जहाँ ब्रह्म सदा व्यक्त भइ नै रहेको छ व्यक्तिको जीवनबाट, जहाँ ब्रह्म र ममा केही पनि फरक छैन, ब्रह्म र म एक भएका छौँ। जहाँ ब्रह्म के हो? यो ब्रह्माण्डको एक शक्ति, एउटै शक्ति जुनले पुरा ब्रह्माण्डलाई जोडेको छ। यो ब्रह्माण्डको ऊर्जा, विज्ञान भन्छ नि कि पुरै ब्रह्माण्ड एउटा ऊर्जाले बनेको छ, ऊर्जाको कण त एउटै छ। त्यहीँबाट आजभन्दा 13 अरब 80 करोड वर्ष अगाडि महाविस्फोट भयो अरे, बिग ब्याङ, अनि त्यही एउटा सानो कणबाट पुरै ब्रह्माण्ड बन्यो। त्यो जुन कण छ त्यो एक हो, त्यो एकता हो, त्यो एकात्मकता नै परमात्मा हो। यसैलाई ब्राह्मी अवस्था भनिन्छ। व्यक्तिभित्र पनि बिग ब्याङ हुन्छ, परम विस्फोट हुन्छ प्रत्येक व्यक्तिभित्र। भगवान बुद्धको जीवनमा जुनलाई हामी समाधि भन्छौँ त्यो बिग ब्याङको अवस्था हो। भगवान कृष्णको जीवनमा बिग ब्याङको अवस्था हो। कसैको पनि जीवनमा आत्मज्ञान घटित हुन्छ भने त्यो बिग ब्याङ घटित भएको या भन्न सक्छौँ बिग ब्याङको उल्टो घटित भएको, त्यो पनि भन्न सक्छौँ हामी। म्याटर नभएर एन्टी म्याटरतिर गएको अवस्था भन्न पनि सक्छौँ हामीले। ब्राह्मी स्थिति के हो? जब चारैतिर मबाट जुन व्यक्त भइरहेको विभिन्न कणहरू छन्, विभिन्न विचारहरू छन्, भावनाहरू छन्, मेरो जुन गतिविधि छ, जीवन छ, त्यो एकले आपूरित गर्यो, जहाँ केवल एकको सूत्र मैले जहाँ भेट्टाएँ, अब जीवन यति सरल बन्छ, यति सहज बन्छ जीवन कि यहाँ न ठग्नु जरुरी छ, न बेमानी गर्नु जरुरी छ, केही जरुरी नै छैन। प्राकृतिक, सरल, सहज भएर व्यक्ति जीवन जिउन सक्छ। भन्नुहुन्छ भगवान, यसलाई प्राप्त गरेपछि कुनै पुरुष विमोहित हुँदैन। अहिले त हामीलाई के हुन्छ, यहाँ यति तपाईले गीताको सूत्र सुन्नुभएको छ, यी परम ज्ञानका वाणीहरू सुन्नुभएको छ, फर्केर जानुभयो, एउटा कोही फेला पर्यो बीचमा नास्तिक वा अनिश्वरवादी, उसले भने कहाँ बेकार बेकार कुरो सुन्न गएको छ जीवन विज्ञानमा, कहीँ हुन्छ यो बेकार कुरा भन्यो भने हो है, मलाई पनि हिजो अस्तिसम्म त भरोसा थिएन, यसले भनेको कुरा ठिक होला भन्ने लाग्न थालिहाल्छ, विमोहित हामी हुन थालिहाल्छ। भित्र अटलपना आएकै छैन। ब्राह्मी अवस्था घटित भएपछि बिग्रिनै नसक्ने गरी सप्रिन्छ व्यक्ति। सप्रियो भन्दा पनि गलत हुन्छ, जस्तो थियो त्यस्तै भयो। भगवान बुद्धको एउटा नाम छ नि तथागत, जस्तो आयो उस्तै गयो, के भयो त भन्दा जस्तो थियो त्यस्तै भयो भन्नुहुन्छ भगवान। भगवान बुद्धलाई सोधे कसैले कि तपाईँ परम ज्ञानको अवस्थामा के भयो भगवान? के हो नि, जस्तो मैले बीचमा जे जे कुराहरू गरेका थिएँ बेकारका कुराहरू ती जम्मै गए, म जस्तो थिएँ त्यस्तै भएँ। ज्योंका त्यों ठहराया। ब्राह्मी अवस्था जस्तोको तस्तै हुनु हो। यसलाई प्राप्त गरेपछि कुनै पुरुष विमोहित हुँदैन, विमोहित हुने कुनै सम्भावना नै रहँदैन। सारा ब्रह्माण्ड एकातिर, ऊ एकातिर, ब्रह्माण्डले जित्दैन, उसले जित्छ। सारा मनुष्य त एकातिर, 7 अरब मनुष्य एकातिर, एउटा ब्राह्मी स्थितिमा उपलब्ध व्यक्ति एकातिर, यो ब्राह्मी स्थितिमा उपलब्ध एकातिर भएको व्यक्ति यसैले इतिहास बनाउँछ। यसैको नाम हो कृष्ण, यसैको नाम हो ईसा मसीह, यसैको नाम हो बुद्ध। यी ब्राह्मी स्थितिमा उपलब्ध व्यक्ति धेरै चाहिँदैन, थोरैले पनि पुरै मनुष्यलाई नयाँ ऊर्जाको सञ्चारण गर्न सक्छन्। जीवनको दुःखबाट, पीडाबाट एउटा परम प्रकाशतिरको यात्रा गराउन सक्छन्। यी आदर्श बनेर आउँछन्, मसाल बनेर आउँछन्, यी ज्योति पुञ्ज बनेर आउँछन्, यी जीवनका परम प्रकाश बनेर आउँछन्। र अन्तकालमा पनि यही निष्ठामा स्थित रहेर ब्रह्म निर्वाणलाई प्राप्त गर्दछ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, जीवित हुँदाखेरि त ऊ ब्राह्मी अवस्थामा हुन्छ, तर सबैभन्दा मजाको कुरा सुन्छौ, मृत्युको बेलामा पनि ऊ टसको मस हुँदैन, टसको मस नै हुँदैन। एकपटक भित्र जीवनमा परम विस्फोट भयो, बिग ब्याङ भयो भने मृत्युले केही पनि गर्दैन। मृत्यु आउँछ, शरीरलाई लिएर जान्छ, शरीर ढल्छ, शरीर कुहिन्छ, सड्छ, त्योभन्दा अगाडि लगेर जलाइदिन सक्छन्, गाडिदिन सक्छन्, जति गर्ने गर्छन्। तर यो जुन ब्रह्म निर्वाणमा प्राप्त जुन परम चेतना छ, त्यो चेतना सिधै ब्रह्माण्डको परम चेतना छ त्यहाँ गएर विलीन हुन्छ। विलीन हुन्छ भन्नु पनि गलत हो, अलि भाषामा बुझाउनु पर्ने आएर। विलीन हुनको लागि अरू केही हुनु पर्यो नि, त्यो बाहेक अरू केही हुँदैन। साक्षात ईश्वर त्यही हो। ब्रह्म निर्वाणमा प्राप्त व्यक्ति नै साक्षात ईश्वर हो, यसैलाई हामी ईश्वर भन्छौँ। र यो दुईटा शब्द बडो मिठो प्रयोग गर्नुहुन्छ, ब्रह्म निर्वाण मृच्छति भन्नुहुन्छ। ब्रह्म भन्ने शब्द हिन्दूहरूको हो, निर्वाण भन्ने शब्द बुद्धहरूको हो। तर महाभारतको युद्ध त भगवान बुद्धभन्दा पहिले भएको हो, त्यतिखेर पनि निर्वाण भन्ने शब्द प्रयोग गरिन्थ्यो। एउटा उपनिषद छ निर्वाण उपनिषद। निर्वाण र ब्रह्म यी दुईटा शब्द किन प्रयोग गर्नुभयो होला भगवानले? ब्रह्म निर्वाण मृच्छति कि ब्रह्मानन्दमा उपलब्ध हुन्छ भनेको भए पनि हुन्थ्यो, कि निर्वाण प्राप्त गर्छ भनेको भए हुन्थ्यो। किन भन्नुभयो भने नि, ब्रह्म शब्द र निर्वाण शब्द दुईटै अपुरा शब्द हुन्, अधुरा। निर्वाण शब्द नकारात्मक हो, नेगेटिभ हो, शून्यता हो। निर्वाण भनेको जहाँ केही पनि रहँदैन शेष, भगवान बुद्धले त्यसलाई निर्वाण भन्नुहुन्छ, जहाँ केही पनि शेष रहँदैन। अर्कोतिर यो उपनिषदका ऋषिहरूको यो जुन शब्द छ ब्रह्म, ब्रह्म ज्ञान वा ब्रह्मानन्द, यसले के जनाउँछ भने शून्य छैन, पूर्ण छ, परमात्मा नै परमात्मा छ, परमात्मा नै परमात्मा छ भन्ने देखाउँछ। र धेरै मान्छेको मनमा अहिले पनि प्रश्न छ कि ब्रह्म ज्ञान र निर्वाण अलग होला भन्ने। त्यही भएर भगवान कृष्णले यो जुन प्रश्न छ मनुष्यको मनमा, प्रश्न मात्रै होइन, यसले गर्दा मत मतान्तर भएको छ, सम्प्रदाय जन्मेको छ, अलग अलग धर्म जन्मेका छन्, काटपिट भएको छ, मारकाट भएको छ, लाखौं करोडौं व्यक्तिहरूको ज्यान गएको छ। एउटाले म ब्रह्मवादी हुँ भन्छ, अर्कोले म निर्वाणवादी हुँ भन्छ। भन्न सक्छौँ हामी कि दुईटा ठुला धर्म, जैन धर्म र बौद्ध धर्म, यी दुईटा निर्वाणवादी हुन्। हिन्दू, त्यसै गरी सिख, इसाई, इस्लाम, यी जम्मै ब्रह्मवादी हुन् धर्महरू। त भगवान कृष्णले दुईटालाई संयोजन गरिदिनु भयो एकै जग्गा लिएर आएर। भन्नुहुन्छ कि त्यो अवस्था ब्रह्म निर्वाणको र म पनि पाउँछु कि ठिक शब्द भगवानले प्रयोग गर्नुभएको छ। मेरो जीवन पनि साक्षी छ कि त्यो परम अनुभव निर्वाणको अनुभव पनि हो र ब्रह्मानन्दको अनुभव पनि हो। शून्यता पनि छ, तर शून्यता खाली जस्तो शून्यता छैन, एम्टी छैन त्यो void, it's a full void. शून्यता त छ, भित्र पुरै चकमन्नता छ, भित्र कतै कुनै आवाज नै छैन, केही पनि छैन, जहाँ परम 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 शून्यता छ। तर त्यो शून्यतामा परमात्मा पुरै उत्रिएको छ, जहाँ परमात्माले जुन शून्यतालाई भरेको छ, भरेको अवस्था ब्रह्मानन्द, शून्यताको अवस्था निर्वाण, यो दुईटैको संगम जहाँ घटित हुन्छ, जीवनको पराकाष्ठा यही हो। त्यसकारणले यो पृथ्वीमा जति पनि धर्म सम्प्रदाय छन्, यी सबै धर्म सम्प्रदाय हाम्रै हुन्। कुनै धर्म सम्प्रदायको अरू कुनैसँग मत भिन्नता छैन। केवल पण्डितहरू, मोमिनहरू, पाद्रीहरू, मुल्लाहरूको बिग्रेको खोपडीमा मात्रै मतभिन्नता हुन्छ। तथाकथित दार्शनिकहरू जसले सत्यलाई अनुभव गर्न सकेका छैनन्, केवल बुद्धि मात्रै लडाउने प्रयास गर्छन्, यी शास्त्रमा लेखेका कुराहरूलाई मेरो र तेरो भन्ने प्रयास गर्छन्, उनीहरूको मन मस्तिष्कमा मात्रै भिन्नता छ। तर जो व्यक्ति ब्राह्मी अवस्थामा उपलब्ध भयो, जो व्यक्ति ब्रह्म निर्वाण अवस्थामा उपलब्ध भयो, उसले देख्छ कि सारा नदीहरू ममा नै आएर मिले। हिन्दूको नदी पनि ममा नै आएर मिल्यो, इसाईको नदी पनि ममा आएर मिल्यो, इस्लामको नदी पनि ममा मिल्यो, बौद्ध, जुदाइजम जति पनि छन् सबै नदीहरू ममा आएर मिले, म त महासागर बने। अब महासागरमा तपाईँले कुन नदी हो, सागरको पानी निकालेर लगेर यति बराबरको बागमतीको हो, यति बराबर विष्णुमतीको हो भनेर भन्न सक्नुहुन्न, यति बराबर चाहिँ अर्को नदीको हो भन्न सक्नुहुन्न, कोशीको यति, नारायणीको यति, महाकालीको यति, मेचीको यति भन्न सक्नुहुन्न। अब मिल्यो एकै जग्गा। यो जुन ब्रह्म निर्वाणको अवस्था छ, भगवान कृष्ण भन्नुहुन्छ यही अवस्थामा व्यक्ति जीवनको अन्तकालमा पनि स्थिर रहन्छ, अन्तकालले पनि डगमगाउन सक्दैन। यो ब्रह्म निर्वाणको अवस्थालाई, यो परम ज्ञानलाई केहीले पनि हल्लाउन सक्दैन। यहाँ पुग्नु छ, सुत्ने बेला छैन, अल्छी गर्ने बेला छैन, हराउने बेला पनि छैन। आलस्य, निद्रा, प्रमाद, यो कुनैको लागि केही पनि फुर्सद छैन। मृत्यु कुनै पनि घडी आउन सक्छ, कुनै पनि घडी, कुनै पनि बेला। मृत्युले ठेक्का लिएको हुँदैन कि नेपालीहरूको औसत आयु 68 वर्ष भयो, त्यस कारणले म पनि 68 वर्ष बाँच्छु भन्ने केही पनि ठेक्का हुँदैन। 168 पनि हुनसक्छ, 16 पनि हुनसक्छ, 18 पनि हुनसक्छ, 28 पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसकारणले प्राथमिकता क्रममा ब्रह्म निर्वाणलाई पुर्यायौँ भने मात्रै जीवनमा जे गर्न लायक हो त्यो काम हुन्छ। होइन भने दौडधुपमा, कमाउने ओर्ने खाले कुराहरूमा, गरी प्रेममा, गरी घृणामा नै जीवन सकिन्छ, समाप्त हुन्छ। त्यसकारणले यो अन्तिम सूत्रलाई अझ गहिरोसँग हृदयमा स्थापित गर्नुहोला। अघिको जुन चुनौती थियो, स्पृहा रहित, ममता रहित र निरअहंकार अवस्थामा प्राप्त गरेपछि के हुन्छ भन्ने अर्जुनलाई प्रश्न थियो होला नि। त्यसलाई के भनिन्छ भन्दा भगवानले यो अन्तिम प्रश्नको समाधान पनि भनिदिनु भयो। हेर अर्जुन, यो ब्राह्मी अवस्था हो यो, र यो ब्राह्मी अवस्थामा ब्रह्म निर्वाण एकैचोटि घटित हुन्छ। यसरी श्रीमद् भगवद् गीता नाम गरेको उपनिषद, जुन ब्रह्मविद्याको परम उपनिषद हो, योग शास्त्र हो, जुन भगवान कृष्ण र अर्जुनको बीचको संवाद हो, जहाँ भगवानले मनुष्यसँग बोल्दैछ, यस्तो सांख्य योग नाम गरेको द्वितीय अध्याय हामीले पनि समापन गर्यौं।